ओम गुरु परमात्मने नमः। ओम विशुद्धाय नमः। वैध शिरोमणि महर्षि चरक एक घटना चरित्र विज्ञान उपसंहार। चरित्र विज्ञानको उपसंहार वैध शिरोमणि महर्षि चरकसँग सम्बन्धित एक घटनाको दृष्टान्तद्वारा प्रारम्भ गरिन्छ। महर्षि चरकले पृथ्वीका मानिस सुस्वास्थ्य र सुखी रहन् भन्ने उद्देश्यले चरक संहिता नामक ग्रन्थको रचना गर्नुभयो। यो घटना हजारौं वर्ष पहिलेको हो। यस पुस्तकमा महर्षिले स्वस्थ जीवन जिउने कलालाई सूत्र रूपमा लेखिदिनुको साथै विभिन्न प्रकारका रोगहरूको नाम, ती रोगहरू लाग्नको कारण र ती रोगका निवारणका लागि आवश्यक जडीबुटी एवं औषधिहरूको वर्णन समेत विस्तृत रूपमा गरिदिनु भएको थियो। यो ग्रन्थ चाँडै अति लोकप्रिय भयो। यसैको आधारमा वैद्यहरूले उपचार गर्न थाले। उनीहरूको व्यवसाय बढ्दै गयो, आम्दानी पनि बढ्दै गयो, तर अफसोच रोगहरू पनि बढ्दै गए। रोगीहरूको सङ्ख्यामा पनि वृद्धि हुन थाल्यो। यसै क्रममा मृत्यु पनि झन झन बढ्दै जान थाल्यो। मानिसहरूको यस किसिमको दुर्वस्था देख्दा महर्षिलाई चिन्ता लाग्यो। आफ्नो ग्रन्थले लोकको कल्याण होला भनेको त झन रोग र शोक बढ्न पो गयो। ग्रन्थमा कहाँनिर त्रुटि रहेछ तथा वैद्यहरूले यसको प्रयोग कसरी गरेका रहेछन् भन्ने कुरा बुझ्नका लागि भेष बदलेर महर्षि वैद्यहरूको ढोका ढोकामा पुग्नुभयो र वैद्यहरूसँग निरोगी र दीर्घायु रहने उपाय के छ भनी सोध्नुभयो। सबैजसो वैद्यहरूबाट एकै प्रकारका उत्तर महर्षिले पाउनुभयो। कुनै वैद्यले च्यवनप्रास सेवन गर्ने व्यक्ति नै निरोगी हुन्छ तथा कुनैले चन्द्र प्रभावती र यस्तै चरक संहितामा लेखिएका अरू विभिन्न औषधिहरूको सेवन गरेमा नै दीर्घायु हुन्छ भन्ने उत्तर दिए। आफ्नो उद्देश्यमा आघात परेको देख्दा निराशा भएर हिँडिरहनु भएको बेलामा वाकभट्ट नाम गरेका एकजना तपस्वी वैद्यसँग बाटोमा भेट भयो। ती वैद्यसँग पनि महर्षिले सोही प्रश्न सोध्नुहुँदा वैद्यजीले यस्तो उत्तर दिनुभयो, मैले चरक संहिताबाट सूत्र रूपमा बुझे अनुसार स्वस्थ, निरोगी र दीर्घायु हुनका लागि हितभुक, मितभुक, ऋतभुक अर्थात् जो हितकारी भोजन गर्छ, अल्पाहार वा ठिक मात्रामा भोजन गर्दछ तथा जो शुद्ध आयबाट जीविकोपार्जन गर्दछ त्यही व्यक्ति सुखी, स्वस्थ र दीर्घायु हुन्छ। वैद्यराजको यो उत्तर सुन्दा महर्षि आनन्द विभोर हुनुभयो। यस दृष्टान्तबाट हामीले चरित्र विज्ञानको अध्ययनबाट पनि अरू विभिन्न वैद्यराजहरूले जस्तै चरित्र विज्ञानको मूल उद्देश्य, मूल सूत्र चरित्रलाई बिर्सिएर खुसी जीवनका लागि केवल केही आसनहरू गर्ने, षट्कर्म गर्ने अथवा प्राणायाम अथवा श्वास प्रश्वासका क्रियाहरूमा मात्र सीमित गरेर आर्थिक तथा शारीरिक लाभ लिने तर्फ मात्र लाग्नु हुँदैन। वाकभट्टले चरक संहिताबाट लिनुभएको तीन सूत्र हितभुक, मितभुक र ऋतभुकको शिक्षा जस्तै यो चरित्र विज्ञानको मूल सूत्र मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी र हृदयमा इमान्दारीको मर्म बुझी चरित्र निर्माण नै हामीले गर्नुपर्दछ। सर्वमूलम चरित्रम भनेको पनि यही हो। चरित्र बिना प्राप्त भएका जुनसुकै, जेसुकै, जतिसुकै अन्य उपलब्धिहरू निरर्थक हुनेछन्। चरित्र नै अमृत हो, चरित्र नै ज्ञानको प्रकाश हो र चरित्र नै सत्य हो। सच्चित आनन्द पनि यही हो। पृथ्वीका सारा आध्यात्मिक ग्रन्थको सार वा निचोड पनि यही हो। ओम शान्तिः शान्तिः शान्तिः। चरित्र विज्ञान क्रमशः।